दार्जिलिङ, कालिम्पोङ, मिरिक, जहाँ जहाँ पनि हाम्रो सुन्तला उत्पादक कृषकहरू छन्, उहाँहरूको निम्ति एउटा खुसीको खबर र सूचना पनि भनौँ यसलाई, यो हामीले प्राप्त गरेका छौँ। जो चाहिँ हामीले आजभन्दा 3-4 साल पहिलादेखि यसलाई यो दार्जिलिङ मेन्डेरियन ओरेन्जको निम्ति चाहिँ हामीले जियोग्राफिकल इन्डिकेसनको निम्ति हामीले एप्लाई गरेको थियौँ र त्यसको आज रिजल्ट हामीले पाइसकेको छौँ। र यसलाई हाम्रो गभर्मेन्ट अफ इन्डियाबाट जियोग्राफिकल इन्डिकेसनको हामीले जुन चाहिँ सर्टिफिकेसनको निम्ति हामीले एप्लाई गरेको थियौँ, त्यसको आज नोटिफिकेसन हामीले पाइसकेको छौँ। र हाम्रो डियुएफपिओ फार्मर्स अर्गनाइजेसन, प्रोड्युसर अर्गनाइजेसनको पहलमा यो कुरो आजभन्दा 2021-21देखि सुरुवात गरिएको थियो, जो चाहिँ आज सफल हुन पुगेको छ। यसमा हामीलाई सबै कृषकहरू साथै हाम्रा वरिष्ठ कृषि वैज्ञानिक श्रीमान टिएस घिमिरे, तुलसीशरण घिमिरेज्यूबाट भरपुर सहयोग र उहाँकै सबै दिशानिर्देशनमा यो आज हामीले सर्टिफिकेसनको कुराहरू भइसकेको छ र हाम्रो सर्टिफिकेसन भन्दा पनि नोटिफिकेसन भइसक्यो र यो सर्टिफिकेसन पनि केही दिनभित्रमा हामीले प्राप्त गरिहाल्नेछौँ। र यसले आज हाम्रो सम्पूर्ण सुन्तला उत्पादक कृषकहरूलाई धेरै नै यसले फाइदा पुग्नेछ अनि विश्व बजारमा पनि यसले स्थान ओगट्न सक्नेछ। र साथै हाम्रो जति पनि आजसम्म सुन्तलाको हाम्रो कृषकहरूले राम्रो भाउ पाउनु सकेको थिएन र अब उपरान्त चाहिँ यसले ठुलो हामीले उपलब्धि पाउनेछौँ विश्व बजारमा पनि अनि यहाँ हाम्रो भारतवर्षभित्रमा पनि यसले यसको मूल्य चाहिँ हामीले राम्रो पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। साथै आउने दिनमा पनि अब कस्तो प्रकारले यसलाई अगाडि बढाउनु पर्ने हो, कृषकहरू पनि सबै एकसाथ भएर अगाडि आउनु पर्नेछ, एकजुट भएर यसलाई कस्तो प्रकारले बजारमा यसलाई पुर्याउनु पर्ने हो, यसले कस्तो प्रकारको हामीले बजार भाउ तय गर्नुपर्ने, यो हाम्रो कृषक र हामी बिचमा मिलेर बसेर नै यसलाई चाहिँ अघि बढाउनु पर्नेछ भन्ने म आशा राखेको छु। त्यसको उत्पादन त हामीले मोटामोटी प्रायः जस्तो हाम्रो 900 हेक्टर जमिनमा चाहिँ गरिन्छ र यसको उत्पादन हामीले एप्रोक्स, मतलब हामीले अनुमान हिसाबले नै गर्नु सकिन्छ। कुनै साल यसले फसल राम्रो दिन्छ, फसल राम्रो भएको बेला त एकदमै राम्रै छ हाम्रो उत्पादन पनि। र फेरि अहिले नयाँ प्लान्टेसनहरू पनि हुँदैछ र उन्नत किसिमको बिरुवाहरू पनि हाम्रो कृषकहरूले लगाइरहेका छन् र आउने दिनमा यसले राम्रै फसल दिन्छ भन्ने हाम्रो आशा छ। एकदमै कृषकहरूलाई एकदमै अब उत्साह साथ, अब जोसको साथ यसलाई चाहिँ हामीले खेती गर्नुपर्ने बुझेको छ र उहाँहरूले अब राम्रो भाउ दाम पाएपछि उहाँहरूलाई अझै उत्साह बढ्नेछ भन्ने मलाई आशा छ।